अन्तत रामले पूजा र ती समीरलाई दोषी देख्नुको साटो कमला र मुनालाई घरबाट निकाला गरेका छन्। कमला र मुनाको साडी चोरेर जसरी ती पूजा र समीरले रामको पैसा लुटेका थिए दर्शकवृन्द, उनीहरू पानीमाथि उभानो हुन खोजिरहेको अवस्था छ। उनीहरूले यति बेला राम र कमलाहरूको अगाडि ठिक्क पारेका छन् भने कमला र मुनालाई नै दोषी देखाएका छन्। ती रामले तिमीहरूले नै मलाई विदेश जानबाट रोक्ने भनेको होइन, तिमीहरूले गर्दा नै यस्तो भएको हो, तिमीहरूले नै पैसा चोरेको छौ, मलाई भरेसम्म चाहियो भनेर भनिरहेको अवस्था छ। दर्शकवृन्द, पानीमाथि उभानो हुन खोजिरहेका छन् ती समीर भने उता ती पूजा भने रुँदै रुँदै दाई यी भाउजूहरूलाई आरोप नलगा भन्दै बिन्ती गरेकी छिन्, तर उनले उसले पैसा चोरेको भनेर भन्न सकेकी छैनन्, किनभने उनलाई धेरै अप्ठ्यारोमा पारेको अवस्था छ। ती समीरले तैँले यो कुरा भनिस् भने तँलाई जानेको छु, तँलाई बर्बाद बनाउँछु भन्दै चेतावनी दिएका छन् भने त्यो पैसा लगेर ती मालतीलाई राख्न दिइसकेको अवस्था छ। उनले मालतीलाई पैसा राख्न दिँदै गर्दा घरमा रुवाबासी चलेको छ। उता जब पैसा खोज्ने क्रममा ती राम गएका थिए रमेशको घरतिर, रमेशको घरमा गएर पैसा हरायो दाई भन्छन्। उता पैसा कसरी हरायो भन्दा खै कसले चोर्यो चोर्यो, रातमा साडी लगाएर आएको थियो भन्दै उनी त्यहाँबाट मलाई केही पैसा छ भने सहयोग गर्नु पर्यो दाई भन्दै त्यहाँ पुगेका थिए भने ती रमेशले भनेका थिए मसँग त छैन, म कतै गरौँला नि भन्दै उनले आश्वासन दिएको अवस्था छ। उता चाहिँ समीर भने रमाई रमाई हिँडेका छन्। 1.5 लाख पैसा चोरेर उता मालतीले राख्न दिएको अवस्था छ। उता कमला र मुनाहरू यति रोएका छन् भने दुई बहिनी दर्शकवृन्द त्यो हेर्दा आँखाबाट बलिन्दा आँसु झर्छन्। यति पीडा दिएको छ कि ती समीर ती पूजाले गर्दाखेरि दर्शकवृन्द यति बेला हो साँच्चै नै यति बेला दर्दनाक अवस्था छ बुहारी सिरियल हेर्दै गर्दाखेरि। उता रामको बुवा भने पैसा नभएर ती लाले दाईसँग गएका छन्। उनलाई पैसा छैन, पैसा लिएको थिए हरायो, के गर्ने भाइ, तिमीले केही समय रोक्नु पर्यो 2-4 दिनलाई भन्दा मैले सक्दै सक्दैन भन्छन् र अन्त्यमा उनले हुन्छ म एक दिनको लागि मिलाउँछु, मैले पनि त माथि साथीहरूको आदेश मान्नुपर्छ भन्दै उनले भनेको अवस्था छ। दर्शकवृन्द, अब के साँच्ची नै राम विदेश जालान् त के गर्लान् त दर्शकवृन्द? उता ती समीरलाई र ती मालतीलाई कारवाही हुनुपर्छ, पूजाले त्यो कुरा सबै छिट्टो भन्नुपर्छ। अब कमला र मुनालाई घर निकाला गरिसकेको अवस्था छ भने के कमला र मुना साँच्चै नै फर्केर आउलान् त दर्शकवृन्द? त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। कमला र मुना फर्किनुपर्छ, रामले यो कुरा सबै छिट्टै थाहा पाउनुपर्छ। जसरी ती समीरले फसाइरहेका छन् रामलाई, ती समीर र मालतीले भने अब यिनीहरूको घर कसरी तहस नहस हुन्छ भन्दै त्यहाँ प्लान बनाइरहेका छन्। उनले अब रामको घर तहस नहस बनाउने र सबै उजाड्ने योजना बनाएका छन्। दर्शकवृन्द, त्यो कुरा रामले पहिले थाहा पाउनुपर्छ र कमला र मुना घर फर्किनुपर्छ भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हवस् त, नमस्ते।